नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटनमा विभिन्न राजनैतिक दलले शुभकामना दिँदै वर्तमान सरकारको खरो आलोचना गरे। आफूहरू तथा एमाले मिलेर मात्र देश बनाउन सक्ने उनीहरूको भनाइ छ।
हामी यतिखेर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको प्राङ्गणमा छौँ, जुन प्राङ्गणमा केपी शर्मा ओलीले सम्बोधन गरिरहनु भएको छ। नेकपा एमालेका धेरै प्रतिनिधिहरूको कुरा के सुन्न सक्छौँ भने नेकपा एमालेको अध्यक्ष पूर्ण केपी शर्मा ओली नै दोहोरिने भन्ने सुनिए तापनि धेरै समूहहरू भने ईश्वर पोखरेल अबको नेतृत्व हुनुपर्छ भन्ने देखिन्छ। नेकपा एमालेको महाधिवेशनलाई हेर्दा दुई धारमा बाँडिएको नेकपा एमाले त हामीले प्रष्टै देख्न सक्छौँ भने यो ठुलो मात्राको भिडले चाहिँ केपी शर्मा ओलीलाई अलि बढी सम्बोधन गरेको हो कि जस्तो देखिन्छ। कतै नेकपा एमालेको महाधिवेशन हाइज्याक त हुन लागिरहेको छैन। हिजो पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नाम सहितको, आफ्नो आफू अध्यक्ष सहितको प्यानल नै घोषणा गरेर भीम रावल जस्ता मान्छेहरूलाई पाखा लगाएका थिए भने आज कतै ईश्वर पोखरेल पनि भीम रावलकै अवस्थामा त पुग्ने छैनन् भन्ने कुरामा हामी गइरहेका छौँ। हामी देख्न सक्छौँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू आएर आफ्नो सम्बोधन गरिरहनु भएको छ भने हाम्रो पछाडि हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष जो केपी शर्मा ओली हुनुहुन्छ, उहाँले सम्बोधन गरिरहनु भएको छ, भनिरहनु भएको छ यो असंवैधानिक सरकार। उहाँले दिइरहेका मन्तव्यहरू हामी सुनिरहेका छौँ। सरकारलाई गाली गरिरहनु भएको छ, विभिन्न राजनीतिक दलहरूलाई गाली गरिरहनु भएको छ। किन? किनकि उहाँ राजनीतिक दलभित्र रहेर राजनीतिक दलहरूलाई गाली गरेर उकान टुक्का गरेर जोड्दै नेता भएको भने हामीले देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दा मुलुकको समृद्धको एमाले मात्र हो भन्ने उहाँले भनिरहेको हामी सुन्न सक्छौँ।
एमाले महाधिवेशनमा माथिल्लो सतहबाट ओलीले भाषण दिँदै गर्दा तल्लो सतहमा कार्यकर्ता भने नेतृत्वमा को आउँछ भन्ने दोधारमा देखिन्थे। धेरैजसोको ओली नै आउनुपर्छ भन्ने तर्क थियो भने युवा पुस्ता भने पुस्तान्तरण गर्नुपर्ने बेला भएको बताउँछन्। पछिल्लो समय एमालेभित्र निरङ्कुशता हाबी भएको जस्तो देखिएको अधिकांश युवाहरूको भनाइ छ।
सर कहाँदेखि हुनुहुन्छ?
म तनहुँ जिल्लाबाट।
तनहुँ जिल्लाबाट। प्रतिनिधि हो तपाईँ?
म प्रतिनिधि होइन, नेकपा एमालेको एकदम जेनजी युवा नेता हो।
जेनजी युवा, नेकपा एमालेको जेनजी युवा नेता।
हो, ए हजुर।
के पदमा हुनुहुन्छ तपाईँ?
म नेकपा एमालेको सक्रिय कार्यकर्ता, तनहुँ जिल्लाको राष्ट्रिय युवा सङ्घको जिल्ला सचिवालय सदस्य।
हजुर। ए अनि अहिलेको नेतृत्व को होस् भन्ने चाहनुहुन्छ?
अहिलेको नेतृत्व
जेनजीहरूलाई सम्बोधन गरेर भन्नु होला, जेनजीको नेतृत्व हुनुहुँदो रहेछ।
अब अहिलेको नेतृत्व हाम्रो राष्ट्रिय 11औँ महाधिवेशन अहिले यो हलमा चलिराखेको छ होइन। अब हाम्रा यो नेकपा एमालेलाई हामीले पुस्तान्तरणमा लान पर्ने पनि छ। अबको यो मुभमेन्ट भोलि अहिले 11औँ राष्ट्रिय महाधिवेशनमा अहिले नै अध्यक्ष हामीले घोषणा गर्न त
तपाईँको मनमा, तपाईँको रोजाइमा दुईटा प्रष्ट व्यक्ति, केपी ओली कि ईश्वर पोखरेल, तपाईँ को चाहनुहुन्छ?
म अहिले यसै भन्न सक्दिनँ, किनकि
तपाईँको आत्माले के भन्दैछ सर? कि तपाईँ कसैको दबाबमा हुनुहुन्छ?
म कसैको दबाब,
तपाईँहरू जस्ता हजारौँ जेनजीहरू केपी ओलीको दबाबमा त छैनन् नि,
म दबाबमा छैन।
अनि किन खुलेर भन्न सक्नुहुन्न?
नेकपा एमालेको 11औँ महाधिवेशनबाट प्रतिनिधिले चुन्छन्, जसलाई चुने पनि जो भए पनि नेकपा एमालेको अध्यक्ष हुन्छ।
त्यो त राजनीतिक दलले बोल्ने भाषा भयो सर। तपाईँ एउटा जेनजी भएको नाताले तपाईँलाई म सोध्दैछु, तपाईँको रोजाइमा र अहिलेको आवश्यकतालाई नेकपा एमाले भित्र ईश्वर पोखरेल कि केपी ओली?
अहिलेको आवश्यकता अब मैले मेरो व्यक्तिगत भनाइ हो भने पुस्तान्तरण हुनुपर्छ भन्ने लाइनको मान्छे।
तपाईँको व्यक्तिगत भ्यू सोध्दैछु। पुस्तान्तरण भन्दा त यी दुवै नहोलान् नि त, यी दुवैजना पुस्तान्तरणभित्र त नपर्लान् नि त।
हजुर, दुवैजना पुस्तान्तरण त होइन, तर यो पार्टीको हितको लागि र
भनेपछि तपाईँको रोजाइमा अहिले केपी ओली भन्दा नेकपा एमालेको अध्यक्षमा उपयुक्त पात्र ईश्वर पोखरेल देख्नुहुन्छ।
उपयुक्त पात्र त हाम्रै युवा नेताहरू हुनुहुन्छ होइन। यो उपाध्यक्षहरू भन्दा पनि अब यो महासचिव लेभलका मैले योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू होइन,
योगेश भट्टराई, गोकर्ण विष्ट भन्दै जाँदा त फेरि ईश्वर पोखरेलकै बास्ना आयो नि सर।
बाँच्न त आयो, पुस्तान्तरणको लागि उहाँहरूले आँट गर्न पर्ने हो होइन, तर उहाँहरूले आँट गर्नु भएन। आँट नगरेपछि फेरि अब अध्यक्ष
भनेपछि ईश्वर पोखरेलले आँट गर्नुभयो, यसमा तपाईँको समर्थन छ।
ईश्वर पोखरेलले आँट गर्नुभयो, यो स्वच्छ प्रतिस्पर्धा हो। आँट गरेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु।
महाधिवेशनमा नेता कार्यकर्ताको बाक्लो उपस्थिति देखिन्थ्यो। कति ओली चाहिन्छ भन्थे भने कति ओलीको नाम नै थाहा नपाउने पनि थिए।
बाट बदाम खाइरहनु भएको छ,
बदाम खाइराखेको
कुरा पनि सुनिरहनु भएको छ।
कुरा पनि सुनिरहेको छ।
अबको नेतृत्व को आउला?
अब त्यो त अब को आउने हो त त्यति थाहा छैन।
कुन पार्टीको हुनुहुन्छ नि तपाईँ?
हजुर, हामी नेकपा एमाले।
कुन पार्टीको हुनुहुन्छ नि? एमाले। एमालेको झन्डा कुन हो?
हजुर, सूर्य सूर्य।
एमालेको झन्डा थाहा छ? सूर्य चिन्ह। अध्यक्ष को हुनुहुन्छ?
हजुर,
अध्यक्ष एमालेको अध्यक्ष।
हाम्रो
हजुर,
नत्र त्यसले बाढी बनेर बस्ती बगाउँछ।
बिर्सिनु भयो?
बिर्सेँ मैले।
ईश्वर पक्षधर निर्वाचनमा आफू जित्ने भन्छन् भने उता ओली पक्षधरहरू भने वैदेशिक हस्तक्षेप भएको हुँदा पार्टी हाँक्नको लागि ओली नै अन्तिम विकल्प रहेको बताउँछन्।
कहाँदेखि आउनु भएको छ?
म सुनसरीबाट आएको।
किन आउनु भयो नि?
म नेकपा एमालेको 11औं महाधिवेशनलाई सफल बनाउन आएको।
अनि अहिलेको एमालेको महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ या गर्दैन, के लाग्छ?
नेकपा एमालेको महाधिवेशनले केपी शर्मा ओलीको नेतृत्वमा फेरि नेतृत्व पुनर्गठन गर्छ। अहिलेको परिस्थितिमा यो मुलुकको संविधानको रक्षा गर्नु, मुलुकको रक्षा गर्नु र अहिले जुन किसिमको जेनजीको आतङ्कपछि जेनजी नामको जुन आन्दोलनलाई हिंसा गरेर आतङ्क मचाइयो, सिंहदरबार जलाइयो, संसद जलाइयो र मुलुकको राष्ट्रलाई चाहिँ भनौँ न खरानी बनाइएको अवस्था छ। त्यस कारणले यो मुलुकलाई संविधानको रक्षा गर्दै, मुलुकको रक्षा गर्दै जुन किसिमको विदेशीको डिजाइनमा अहिलेको सरकार बनेको छ, यो नेपाली जनताको जननिर्वाचित सरकार होइन। सुशीला कार्की नेपालकी प्रधानमन्त्री भन्दा पनि विदेशीकी दलाल हुन्।
सर, विदेशी दलाल कि भन्दै गर्दा कुन देशकी हुन् भनिदिन मिल्छ?
अब
अनि तपाईँहरूले आरोप मात्र लगाउँदै गर्दा जेनजी आन्दोलनले तपाईँको सरकार जननिर्वाचित सरकार भन्दै हुनुहुन्छ, जुन सरकारलाई जेनजी आन्दोलनले फाले पश्चात जनताबाट बनेको सरकारलाई तपाईँले विदेशी सरकार भन्दै जाँदा
एउटा कुरो नि, जेनजी आन्दोलनको माग संसद जलाउनु थियो, सर्वोच्च अदालत जलाउनु थियो, मुलुकको राष्ट्रियतालाई चाहिँ सङ्कटमा पार्नु थियो, मुलुकलाई खरानी बनाउनु थियो।
थिएन सर, थिएन सर।
त्यस कारणले त्यो जेनजीको माग भनेको तपाईँको सुशासन हो, भ्रष्टाचारलाई बाट चाहिँ मुलुकलाई चाहिँ मुक्त बनाउनु हो। त्यस कारणले मैले भन्न खोजेको यो सरकार अहिले विदेशीको डिजाइनबाट बनेको, किनभने यो सरकार अवैधानिक सरकार हो, असंवैधानिक सरकार हो। यो सरकारले के गरिरहेछ भन्दा एकातिर यो सरकार बनेपछि संसदलाई चाहिँ विघटन गरेको अवस्था छ, मुलुकको सार्वभौम सत्तामाथि प्रश्न चिन्ह खडा भएको छ, मुलुकमा अहिले पनि के छ भन्दा दण्डहीनता बढेको अवस्था छ, सुरक्षाको प्रातिभूति जनताले
सर, हिजो चाहिँ सुशासन थियो भन्न खोज्नु भएको तपाईँले। यदि सुशासन थियो भने ती हजारौँ यो जब तपाईँको जुन महाधिवेशनको भिड छ, यो भिडभन्दा ठुलो भिडको समुदायले तपाईँको सरकारलाई फाल्दै जाँदा चाहिँ तपाईँ सुशासन थियो भन्नुहुन्छ?
समुदायले, जनताले, वास्तविक नेपाली जनताले सरकार फालेको होइन। तपाईँ बुझ्नुहोस्, यो मुलुक विरोधी अपराध गर्नेहरू, आतङ्ककारीहरू, मुलुक विरोधी शक्तिहरू, दलालहरूले
अब सर, निर्वाचनको तालिका सार्वजनिक भइसकेको छ। नेकपा एमाले निर्वाचनमा जान्छ कि जाँदैन?
नेकपा एमाले निर्वाचनमा जान्छ। तर तपाईँलाई अहिले निर्वाचन हुन्छ, तपाईँलाई म भन्छु होइन, गयो भने नेकपा एमाले बहुमत ल्याएर सरकारको नेतृत्व गरेर मेरो कुरो सुन्नु, सिंहदरबार जलाउनेहरू, संसद जलाउनेहरू र मुलुक विरुद्ध अपराध गर्नेहरूलाई हिसाब किताब गर्छ, कानुनको कठघरामा उभ्याउँछ नेकपा एमाले।
यही नेतृत्वमा जान्छ या जाँदैन? गयो भने के गर्नुहुन्छ सर? बहुमतको नारा त धेरै अगाडिदेखि लाग्यो हो
यदि चुनाव भयो भने नेकपा एमाले पहिलो शक्ति हो, बहुमत ल्याएर सरकारको नेतृत्व गरेर मुलुक विरुद्ध आक्रमण गर्नेहरू।
सर। तपाईँकै नेताहरूले भन्नुहुन्छ तपाईँहरू सुशासनको कुरा भन्दै जाँदा तपाईँको नेतालाई कुनै नेतालाई बयान दिन बोलाउँदा त गयो भने बयानमा बोलाएसम्म भने हात खुट्टा भाँच्छौँ भन्ने पार्टीले सुशासन देला?
अब यो अहिलेको सरकारलाई बयान दिने अधिकार छैन। यो कार्की आयोग असंवैधानिक आयोग छ। यो आयोगलाई, यो असंवैधानिक सरकारलाई नेकपा एमालेको अध्यक्षलाई बयान लिने तागत, हिम्मत, हैसियत ल्याएका छैन। बयान लिनुपर्छ भने सिंहदरबार जलाएर प्रधानमन्त्री भएकी सुशीला कार्कीको बयान लिने, अहिलेका सरकारका मन्त्रीहरूको बयान लिने, बालेन जसले सिंहदरबार जलाउँछु भन्थ्यो सिंहदरबार जलाएको छ, बालेन लगायत विदेशीका दलालहरू, लुसिफरहरू, शैतानहरू, मुलुक विरुद्ध अपराध गर्ने आतङ्ककारीहरूको बयान लिने र यो सरकारले बयान साँच्चै लिने हो भने सुशीला कार्कीको सबभन्दा पहिले बयान लिनुपर्छ।
सर, यो भित्र त एमाले बोलेको देखिन्छ नि, तर राष्ट्रप्रेम त देखिँदैन नि। किनभने त मैले धेरै प्रश्न गरिनँ, हिजोको जुन घटना भयो त्यो घटनातिर पनि म जान चाहिनँ, तर हिजो जुन जेनजी आन्दोलन ताकाको प्रधानमन्त्री त केपी ओली हो नि, स्वीकार्नुहुन्छ?
म
केपी ओली हो नि, हो, त्यसको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ पर्दैन?
तपाईँ क्वेसन मात्र नगर्नु, उत्तर पनि सुन्नु।
मलाई यति
यो सबै विध्वंसको, यो मेरो कुरो सुन्नु न।
जिम्मा त लिने होला नि त, राष्ट्रको संरक्षक।
तल्लो सतहमा रहेका प्रतिनिधि तथा नेता कार्यकर्ता अधिकांशको चाहना भने युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने थियो।
तनहुँ जिल्लाबाट।
तनहुँ जिल्लाबाट प्रतिनिधि हो तपाईँ?
म प्रतिनिधि होइन, नेकपा एमालेको एकदम जेनजी युवा नेता
जेनजी युवा, नेकपा एमालेको जेनजी युवा नेता, के पदमा हुनुहुन्छ तपाईँ?
हो। हजुर, म नेकपा एमालेको सक्रिय कार्यकर्ता, तनहुँ जिल्लाको राष्ट्रिय युवा सङ्घको जिल्ला सचिवालय सदस्य।
हजुर, ए अनि अहिलेको नेतृत्व को होस् भन्ने चाहनुहुन्छ?
अहिलेको नेतृत्व
जेनजीहरूलाई सम्बोधन गरेर भन्नु होला, जेनजीको नेतृत्व हुनुहुँदो रहेछ।
अब अहिलेको नेतृत्व हाम्रो राष्ट्रिय 11औं महाधिवेशन अहिले यो हलमा चलिराखेको छ होइन।
अब हाम्रा यो नेकपा एमालेलाई हामीले पुस्तान्तरणमा लान पर्ने पनि छ।
संविधान मिचिएको छ देशलाई, संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको सङ्कल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको सङ्कल्प हो।
अबको यो मुभमेन्ट भोलि अहिले 11औं राष्ट्रिय महाधिवेशनमा अहिले नै अध्यक्ष हामीले घोषणा गर्न त
म सबै साथीहरूलाई यस सङ्कल्पमा आत्मविश्वासका साथ जान हार्दिक आग्रह गर्न चाहन्छु
तपाईँको मनमा, तपाईँको रोजाइमा दुईटा प्रष्ट व्यक्ति, केपी ओली कि ईश्वर पोखरेल, तपाईँ को चाहनुहुन्छ?
म अहिले यसै भन्न सक्दिनँ, किनकि
र अन्त्यमा भन्न चाहन्छु,
तपाईँको आत्माले के भन्दैछ सर?
मेरो म
कि तपाईँ कसैको दबाबमा हुनुहुन्छ?
तपाईँहरूले के भन्नुपर्छ,
कसैको दबाबमा
तपाईँहरू जस्ता हजारौँ जेनजीहरू केपी ओलीको दबाबमा त छैनन् नि,
तपाईँहरूले जोरदार ढङ्गले भन्नुहोला, मैले पनि भन्छु, नेकपा
म दबाबमा छैन।
अनि किन खुलेर भन्न सक्नुहुन्न?
एमाले।
नेकपा एमालेको 11औं महाधिवेशनबाट प्रतिनिधिले चुन्छन्, जसलाई चुने पनि जो भए पनि नेकपा एमालेको अध्यक्ष हुन्छ।
आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा एमाले,
त्यो त राजनीतिक दलले बोल्ने भाषा भयो सर।
नेकपा एमाले।
तपाईँ एउटा जेनजी भएको नाताले तपाईँलाई म सोध्दैछु, तपाईँको रोजाइमा र अहिलेको आवश्यकतालाई नेकपा एमाले भित्र ईश्वर पोखरेल कि केपी ओली?
सबैलाई शुभकामना। धन्यवाद।
अहिलेको आवश्यकता अब मैले मेरो व्यक्तिगत भनाइ हो भने पुस्तान्तरण हुनुपर्छ भन्ने लाइनको मान्छे।
तपाईँको व्यक्तिगत भ्यू सोध्दैछु। पुस्तान्तरण भन्दा त यी दुवै नहोलान् नि त,
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष
हजुर,
यी दुवैजना पुस्तान्तरणभित्र त नपर्लान् नि त।
तपाईँहरूको सम्बोधनबाट एउटा नयाँ ऊर्जा यो उपस्थिति नेपालमै होइन
दुवैजना पुस्तान्तरण त होइन, तर यो पार्टीको हितको लागि र
भनेपछि तपाईँको रोजाइमा अहिले केपी ओली भन्दा नेकपा एमालेको अध्यक्षमा उपयुक्त पात्र ईश्वर पोखरेल देख्नुहुन्छ।
सिङ्गो देशले चाहेको छ भन्ने म ठानेको छु। आदरणीय जनसमुदायहरू, 4 बज्नुभन्दा अगाडि नै हामी हाम्रो कार्यक्रम सक्याउँछौँ।
उपयुक्त पात्र त हाम्रै युवा नेताहरू हुनुहुन्छ होइन। यो उपाध्यक्षहरू भन्दा पनि अब यो महासचिव लेभलका मैले योगेश भट्टराईहरू, गोकर्ण विष्टहरू होइन,
त्यसो भएर मुलुकका मुख्य राजनीतिक दलहरूका शुभकामनाका सन्देश सुन्नु छ।
योगेश भट्टराई गोकर्ण विष्ट भन्दै जाँदा त फेरि ईश्वर पोखरेलकै बासना आयो नि सर।
अतिथि देवो भव नेपालीको संस्कृति हो।
बाँच्न त आयो, पुस्तान्तरणको लागि उहाँहरूले आँट गर्नुपर्ने हो होइन, तर उहाँहरूले आँट गर्नु भएन।
हामीले अतिथि बोलाएका छौँ र उहाँका कुरा हामी सुन्नेछौँ। अतिथिहरूलाई बोलाउने श्रृङ्खलामा देशको
आँट नगरेपछि फेरि अब अध्यक्ष
भनेपछि ईश्वर पोखरेलले आँट गर्नुभयो, यसमा तपाईँको समर्थन छ।
सबैभन्दा ठुलो पार्टी विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति माननीय
ईश्वर पोखरेलले आँट गर्नुभयो, यो स्वच्छ प्रतिस्पर्धा हो, आँट गरेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
उहाँलाई शुभकामना चाहिँ दिनुहुन्न, धन्यवाद मात्रै दिनुहुन्छ।
पूर्णबहादुर खड्कालाई शुभकामना सन्देशका लागि निम्त्याउँछु।
होइन, ईश्वर पोखरेल कमरेडलाई मैले
तपाईँको आकलन के छ? ईश्वर पोखरेलले जिते हुन्थ्यो कि केपी ओलीले जिते हुन्थ्यो?
चुनाव, अब
चुनावको आशा त हुन्छ नि सर, तपाईँको आशा भित्री आत्माले त बोलिरहेछ नि त सर, कसले जित्यो हुन्थ्यो?
चुनावको मेरो आशाले त मैले अब जसले महाधिवेशन प्रतिनिधिज्यूहरूले पत्याउनुहुन्छ उहाँहरूले
होइन सर, त्यो फेरि राजनीतिक दलको भाषा भयो सर। तपाईँ जेनजी पनि हुनुहुन्छ, तपाईँलाई मैले सोध्दैछु कि तपाईँको भित्री आत्माले दुई मध्ये एक रोज्दा अझ चुनाव पश्चात आउने अनुहार नयाँ भए हुन्थ्यो भनिसक्नुभयो, यसको मतलब ईश्वर पोखरेल भए हुन्थ्यो भन्ने तर्क त हो नि, होइन र सर?
हजुर त्यो अभियसली पनि हो। अब म तपाईँहरूलाई खुलेर बोल्दा अब पुस्तान्तरण हुनुपर्छ भन्ने लाइन केही म अहिले कुरा बोल्दैछु। हामी जतिको अब युवा मान्छेले अब युवा नै नेतृत्व आओस् भन्ने चाहना हो।
अब युवाहरूको रोजाइमा ईश्वर पोखरेल छन् भन्ने हामीले बुझ्नुपर्छ अहिलेको अवस्थालाई हेर्दा।
त्यसलाई अब अहिलेको अवस्थालाई हेर्दा मेरो चाहिँ ओपिनियन त्यो हो। अब महाधिवेशन प्रतिनिधि साथीहरूले कसलाई रोज्नुहुन्छ त्यो महाधिवेशनकै हलमा पर्खिनु पर्ला।
भनेपछि तपाईँको मनमा लाग्छ कि हरेक युवाहरूको चाहनामा अहिले नेतृत्व परिवर्तन हुनुपर्छ र केपी ओलीको ठाउँमा ईश्वर पोखरेल आउँदा नेकपा एमाले झन् बलियो हुन्छ भन्ने तपाईँको तर्क है?
मलाई त्यस्तै लाग्छ भन्दा पनि अब सबै हाम्रो अध्यक्ष मात्रै नभई उपाध्यक्षहरू, महासचिवहरू, उपमहासचिवहरू, सचिवहरू सबै अहिले चाहिँ नयाँ अनुहारहरू आउनुहुन्छ र यो पार्टीलाई सम्हाल्नुहुन्छ भन्ने मलाई लाग्छ।